भीषण वर्षाका कारण भक्तपुरको हनुमन्ते खोलामा बाढी आउँदा भक्तपुरका अन्य स्थान जस्तै काठमाडौँ विश्वविद्यालयको सङ्गीत विभागमा पनि क्षति पुगेको छ। सन् 1996 देखि विभिन्न जात जातिको सङ्गीतको विषयमा औपचारिक अध्ययन हुने यो स्थान भीषण वर्षा र बाढीका कारण यस्तो अवस्थामा पुगेको हो।
4-5 वर्ष अमेरिका गएँ बिचमा फेरि पिएचडीलाई, त्यसपछि छोडेँ। यो चाहिँ खास मेन च्यालेन्ज चाहिँ यहाँको तपाईँको एथनोम्युजिकोलोजी।
बाढीका कारण मानवीय क्षति नभए पनि विभागका दुईजना कर्मचारीलाई प्रहरीले उद्धार गर्नु परेको थियो। तर वर्षौं अनुसन्धान तथा लगानी गरी सङ्कलन गरिएका महत्त्वपूर्ण दस्तावेज तथा जात जातिका बाजागाजा भने नष्ट भएका छन्।
यो बाढीले गर्दा, भूकम्पले गर्दा चाहिँ बाजाहरू अनि यो 1996 देखि डकुमेन्टेड मटेरियलहरू, त्यो बेलादेखि डकुमेन्टेसन गरेका एकदमै महत्त्वपूर्ण नेपाली सङ्गीतका विषयमा भएका किताबहरू, म्यानुस्क्रिप्ट्सहरू अनि विश्वभरिका बाजाहरू जुन हाम्रो डिपार्टमेन्टमा थिए, ती सबै चिजहरूमा चाहिँ क्षति पुगेको छ।
नेपालका सबै जात जातिका सहित विश्वका थुप्रै मुलुकका बाजागाजा तथा अनुसन्धान सम्बन्धी पुस्तकहरू विभागमा रहेको थियो। विभाग आफैले पनि नेपालका विभिन्न जात जातिको सङ्गीतको बारेमा अध्ययन अनुसन्धान गरी तयार पारेका अभिलेख पनि कामै नलाग्ने अवस्थामा पुगेका छन्। भूकम्पपछि नै विभागका भवनहरूमा क्षति पुगेको थियो, तर बाढीका कारण भने यहाँ रहेका पुस्तक, कम्प्युटर, बाजागाजा लगायतका सामग्री नष्ट हुँदा पुनः कक्षा सुचारू गर्न अप्ठ्यारो हुने भएको छ।
यो अहिलेको क्षतिले गर्दाखेरि बाजाहरू अनि स्टुडियोको इक्विपमेन्ट्सहरू, किताबहरू, एकदमै महत्त्वपूर्ण किताब जुन चाहिँ किनेर पनि पाइँदैन, कति बाजाहरू जुन चाहिँ हामीले खोजेर पनि भेटिँदैन, त्यो सबै चिजहरूलाई चाहिँ हामीले रिट्रिभ गर्न टाइम लाग्ला। तर केही सामग्रीहरू चाहिँ काठमाडौँ विश्वविद्यालयको सहयोगमा, यहाँको स्टाफहरूको, नेपाल प्रहरी आर्मीको सहयोगमा चाहिँ हामीले फेरि सुरक्षित अर्को सूर्य विनायकमा युनिभर्सिटीकै एउटा सानो ठाउँ भाडामा लिएर चाहिँ राखेका छौँ। सायद त्यसको उसमा पनि क्लासेसहरू चाहिँ आधारमा पनि रन गर्न सक्छौँ होला।
विभिन्न जात जातिका मौलिक संस्कृति र सङ्गीतको अध्ययन हुने काठमाडौँ विश्वविद्यालयको सङ्गीत विभाग दक्षिण एसियामै एक्लो हो। स्नातक, स्नातकोत्तर र पीएचडीका कक्षा विभाग अन्तर्गत सञ्चालन भइरहेका छन्। हाल 100 जना विदेशी र 46 जना स्वदेशी विद्यार्थीले नेपालका विभिन्न जात जातिको सङ्गीतको बारेमा अध्ययन अनुसन्धान गरिरहेका छन्।